Hello everyone, I am Shaina from Passion Foundation. If you are planning to study abroad, could be USA, Australia, Canada, Denmark, Japan, Korea, then look no forward, just look at Passion Foundation. We have been helping students to study abroad. So regarding our facilities, we help students to study abroad. Not only that, we also help students to prepare for English proficiency tests like IELTS, PTE, SAT, Duolingo, TOEFL. So if you are planning to sit for the English proficiency test, please do take our courses. IELTS class lasts for around 6 weeks, while PTE class lasts for around 5 weeks. Our courses are proven to be strategic and proven to be very result oriented. So if you are planning to boost up your IELTS, PTE or English proficiency scores, you must join our IELTS and PTE classes.
नमस्कार, आवाज हजुरहरूको जागरण हाम्रो कार्यक्रम शैक्षिक आवाजमा म कार्यक्रम प्रस्तोता दीपक रेग्मीको हार्दिक स्वागत छ। हामीले हरेक साता विभिन्न व्यक्तिहरूलाई कार्यक्रममा उपस्थित गराएर हामी शिक्षासँग सम्बन्धित विभिन्न कुराहरूमा बहस गर्ने गर्दछौँ। विभिन्न क्षेत्रमा रहेर आफ्ना शिक्षासँग सम्बन्धित रहेका विभिन्न भइरहेका समस्याहरू, विकृतिहरूको उजागर गर्नका निमित्त हामीले कार्यक्रम शैक्षिक आवाजलाई तपाईहरूको माझमा प्रसारण गर्ने गर्दछौँ। त्यसै बीचमा आज पनि हाम्रो बीचमा हामीले फरक विधाका व्यक्ति ल्याएका छौँ, जो चाहिँ लोकसेवा भन्ने बित्तिकै अहिले नेपालमा एकदमै बढ्दो चाप देखिन्छ र घट्दो पनि देखिन्छ पछिल्लो समयमा। यसको विषयमा समसामयिक छलफल गर्नको निमित्त सानो उमेरमा, आफ्नो सानो उमेरमा लोकसेवा प्रशिक्षकको रूपमा अगाडि बढिराख्नुभएका, धेरै मेहनती गरिराख्नुभएका हामीसँग हुनुहुन्छ आज लोकसेवा प्रशिक्षक पूर्ण उपाध्याय सर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दीपकजी।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
अब मैले भर्खरै भने लोकसेवा प्रशिक्षक आइक्यू, विशेष गरी तपाईँले त असैको चाहिँ आइक्यू हेर्ने गर्नुहुन्छ, लगायत अन्य लोकसेवासँग सम्बन्धित रहेर चाहिँ आइक्यू प्रशिक्षण गराइराख्नु भएको छ अहिले।
हजुर हजुर हजुर।
अब तपाईँलाई के लाग्छ, यो आइक्यू के हो जस्तो लाग्छ तपाईँलाई? विशेष गरी लोकसेवा आयोगले लिने जाँचमा आइक्यूको महत्त्व, आवश्यकता कति देख्नुहुन्छ तपाईँले?
आइक्यू भन्नाले तपाईँको बौद्धिक परीक्षण हेर्नुहोस्।
अह
आइक्यूलाई हामीले कसरी बुझ्नुपर्छ, बौद्धिक क्षमताको मूल्याङ्कन गर्ने एउटा परीक्षण हो।
अह
यो तपाईँको नेपालको अहिले पछिल्लो समयमा विभिन्न क्षेत्रमा आइक्यूको मूल्य र मान्यता बढ्दै गएको छ।
अह अह
किनभने तपाईँको आइक्यू भनेको भर्बल र नन भर्बल माध्यमबाट हुन्छ, होइन?
अह
बौद्धिक तार्किक विश्लेषण गर्ने क्षमता, शीघ्र निर्णय गर्ने शक्ति भएको एउटा पाटो हो यो। यसको लोकसेवा आयोगमा अर्थात् लोकसेवाको परीक्षामा विभिन्न क्षेत्रमा यसको महत्त्व के छ भने तपाईँको निर्णय गर्न सक्ने क्षमता, तार्किक क्षमता, यिनीहरूलाई अझै प्रभावकारी बनाउनु, होइन?
अह
विभिन्न क्षेत्रमा राख्नुको यो भर्बल र नन भर्बल भनेको, भर्बल भनेको तपाईँको यसले भर्बलले लेफ्ट ब्रेन एक्टिभ गर्न काम गर्छ र नन भर्बलले राइट ब्रेन एक्टिभ गर्ने काम गर्छ।
अह अह
हो तपाईँको लेफ्ट र राइट ब्रेनको सन्तुलन कायम राख्नको लागि विभिन्न क्षेत्रको लोकसेवामा राखिएको छ र यसको महत्त्व तपाईँको त्यही शीघ्र निर्णय, कार्यालयमा काम बहसमा छोटो छरितो र छिटो गर्न सक्ने यसको चाहिँ के छ त महत्त्व छ।
अह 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 विशेष गरी आइक्यू परीक्षणमा चाहिँ सफल हुनको लागि एउटा विद्यार्थीले, अहिले त लोकसेवा पढ्ने विद्यार्थीहरूलाई के आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
लोकसेवा पढ्ने स्टुडेन्टलाई आइक्यूमा सफल हुनलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँको आइक्यूमा सफल हुनको लागि निरन्तर प्रयास हो। हेर्नुहोस्, यो आइक्यू तपाईँको कस्तो हुन्छ भने तपाईँले यसमा रेगुलारिटी दिन सक्नुपर्ने हुन्छ।
अह
जस्तै आइक्यू पढ्यो, आज पढ्यो, तपाईँले 2-4 दिन पढ्नुभयो, होइन? 2-4 दिन पढिसकेपछि फेरि छोडियो भने यसमा राम्रो गर्न सफल हुन सकिँदैन। आइक्यू तपाईँको निरन्तर अभ्यास, होइन? गणितीय शब्दहरूमा धेरै चासो राख्ने र धेरैभन्दा धेरै अभ्यासहरू गर्ने, मक टेस्टहरू गर्ने, यस्तो गर्नाले तपाईँको आइक्यूमा सफल हुन सहजै छ।
अह
यो त्यति गाह्रो विषय पनि होइन।
अह
तपाईँको आइक्यू एउटा लोकसेवा मात्र नभएर मानव जीवनमा तपाईँको एक प्रकारको मेडिटेसन जस्तै पनि हो।
तपाईँले अब मैले तपाईँको भविष्य व्यक्तिगत जिन्दगीमा चाहिँ जान्न चाहेँ।
हजुर
अब आइक्यू पढाइराख्दाखेरि भविष्यमा चाहिँ तपाईँले प्रशिक्षणका कार्यक्रमहरू पनि होलान् अथवा चाहिँ त्यस्तो केही सोच पनि बनाउनु भएको छ होला, कसरी लिनुहुन्छ आफूलाई चाहिँ आइक्यूमा एकदम अब्बल बनाउनको लागि अथवा चाहिँ मैले यस्तो खालको प्रशिक्षण दिन्छु भन्नको लागि चाहिँ तपाईँको भविष्यको योजना चाहिँ कस्तो लिनु भएको छ तपाईँले?
मैले तपाईँको आइक्यू पढाउँदै गर्दा तपाईँको विगत 4 वर्षदेखि मैले बौद्धिक परीक्षणको प्रशिक्षण गराइरहेको छु।
अँ
विशेष गरी मैले तपाईँको सुरक्षा निकायतिर र निजामततिर पनि मैले सुरु गरिसकेको छु।
अँ
तपाईँको यसको भविष्यको योजना के छ भने तपाईँको नेपालमा कतिपय पिछडिएका जिल्लाहरू गाउँघरतिर तपाईँको के छ भन्दाखेरि पढ्न नआउन सक्ने वातावरण छ विद्यार्थीहरूको।
अँ
यो विद्यार्थीहरूको लागि मेरो एउटा अनलाइन प्लेटफर्मको योजना छ जुन पूर्ण ज्ञान मार्फत मैले गरिरहेको छु।
अँ
तपाईँको युट्युब मार्फत, फेसबुक पेज मार्फत, अहिले विभिन्न सोसियल मिडिया टिकटक मार्फत तपाईँहरूलाई हामीले चाहिँ अनलाइन प्लेटफर्मबाट केही समयपछि लगत्तै सकेसम्म यही नयाँ वर्षदेखि, नेपाली नयाँ वर्षदेखि हामीले एउटा एकदम लो कस्टमा देशभरिका विद्यार्थी भाइ बहिनीहरू, साथीहरू जो नेपाल विभिन्न क्षेत्रमा, नेपालको लोकसेवा आयोगको विभिन्न क्षेत्रमा उम्मेदवारको लागि अब्बल हुनुहुन्छ, उहाँहरूको लागि हामीले एउटा अनलाइन प्लेटफर्म मार्फत देशभरिबाट आइक्यूको लागि गर्ने योजना छ हाम्रो।
अँ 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 तपाईँको त्यो योजना छ। अब विशेष गरी मैले तपाईँलाई यहाँ के जोड्न चाहेँ भन्दाखेरि चाहिँ अहिले जति पनि विद्यार्थी छन्, जति पनि लोकसेवा पढ्ने स्टुडेन्टहरू छन्, उनीहरूलाई चाहिँ यो तयारीका लागि कस्तो खालको समस्या छ जस्तो लाग्छ?
हजुर
अहिले लोकसेवा पढ्ने विद्यार्थीहरूमा के समस्या देख्नुहुन्छ तपाईँको नजरमा? अहिले विद्यार्थीहरूलाई कस्तो खालको समस्या छ जस्तो लाग्छ? इन्स्टिच्युटदेखि लिएर अन्य विभिन्न मानसिक तनाव जस्तो पनि खेपिरहेको देखिन्छ अहिले।
हजुर
धेरै पटक फेल हुँदाखेरि चाहिँ एउटा खालको त्यो प्रेसर हुन्छ सर।
हजुर।
तपाईँले के भन्नुहुन्छ त्यस्ता खालका स्टुडेन्टहरूलाई अहिले तपाईँको नजरमा कस्तो समस्या छ जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको विद्यार्थीमा अहिले मेन समस्या भनेको एउटा निरन्तर अभ्यास अर्थात् निरन्तरता दिन नसक्नु मेन समस्या छ।
अह अह
विद्यार्थी तपाईँको एक दुईचोटि दियो, आत्तियो, फेल भयो, उसले छोड्ने गरेको पाइन्छ।
अह अह
हेर्नुहोस्, एउटा मेन समस्या त्यो भयो। अर्को तपाईँको राम्रो अध्ययन सामग्रीहरू सङ्कलन गर्न नसक्नु र तपाईँको अर्को गाउँघरबाट पहिलोचोटि परीक्षा दिन आउन सक्ने विद्यार्थीहरूको लागि सहर बजारसम्म आउन सक्ने विविध आर्थिक समस्याका कारण हैन उनीहरू आउन नसक्ने कारणहरू पनि छन्। र तपाईँको यसको मुख्य समस्या भनेको अझै तपाईँको निजामततिर छिर्ने हो भने लेखन शैलीहरूमा छ। हेर्नुहोस्, हो यो लेखन शैली तपाईँको अब यो सहर आउन सक्ने कुरा, पाठ्य पुस्तकहरू सामग्रीहरूको राम्रो सङ्कलन, हो यिनीहरूमा समस्या देखिएको छ।
अह
तर यसको समस्यामा तपाईँको निरन्तर असफल भइरहेको विद्यार्थीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँको राम्रो पाठ्य पुस्तक गरेर आफूभन्दा सिनियर, आफूभन्दा पहिला तपाईँको नाम निकाली सफल भएका मान्छेहरूबाट अध्ययन गरेर विभिन्न राम्रो संस्थाबाट हैन शिक्षा आर्जन गरेर उनीहरूले त्यसलाई सहज बनाउन सक्छन्।
अह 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 अहिले नेपालको जति जे शिक्षा प्रणाली छ त्यसलाई त्यो शिक्षा प्रणालीमा चाहिँ लोकसेवा जुन अध्ययन गर्ने स्टुडेन्ट हुन्छन् अथवा लोकसेवालाई भनौँ न, लोकसेवालाई चाहिँ थप प्रभावकारी बनाउनको लागि तपाईँले चाहिँ के देख्नुहुन्छ?
हजुर हजुर हजुर।
त्यस्तो कसरी हुन सक्छ प्रभावकारी जस्तो लाग्छ तपाईँलाई, अथवा त्यसमा सुधार गर्नुपर्ने, शिक्षा प्रणालीमा सुधार गर्नुपर्ने के त्यस्ता कुराहरू देख्नुहुन्छ तपाईँले?
तपाईँको लोकसेवा आयोगलाई प्रभावकारी बनाउनको लागि तपाईँको यो मान्छेको एउटा 12 सकिने बित्तिकै नेपालमा लोकसेवा दिन पाइन्छ।
अह
अझै तपाईँको 10 सकिने बित्तिकै एसएलसी, पहिला हामी एसएलसी भन्थ्यौँ, अहिले एसई छ।
अह
यो सकिने बित्तिकै तपाईँको लोकसेवाको इक्जाम दिन पाउने एउटा क्राइटेरिया छ। हेर्नुहोस्, तर यसमा चाहिँ के यो शिक्षा लोकसेवालाई अझै प्रभावकारी बनाउनलाई हाम्रो स्कुलदेखि नै, विद्यालयदेखि नै होइन, तपाईँको स्कुल तहदेखि नै, विद्यालय तहदेखि नै एउटा तपाईँको खोजमूलक शिक्षा दिन आवश्यक छ।
अह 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 अह
जुन अहिले तपाईँको पछिल्लो समयमा अझै हेर्नुहुन्छ भने विद्यार्थीले तपाईँको 90% ल्याइरहेको छ। अहिले तपाईँको जिपिए हेर्दाखेरि 4 GPA, 3.8 GPA ल्याए तापनि यो तपाईँको एउटा रटन्ते घोकन्ते शिक्षा भएको, हजुर घोकन्ते विद्याभन्दा तपाईँको सिर्जनामूलक शिक्षा चाहिँ अहिलेको युवा पुस्ता त्यो बच्चादेखि नै यो सुरुवात गर्नुपर्छ विभिन्न स्कुल कलेजहरूले।
अह घोकन्ते विद्या भन्छ। अह विशेष गरी तपाईँलाई मैले के सोधेँ भन्दाखेरि चाहिँ तपाईँ अलिकति सुरक्षा निकायतिर अलिक बढी नै त्यो खालको चाहिँ अध्यापन गराउने भएको हुनाले चाहिँ मैले तपाईँलाई एउटा प्रश्न के सोध्न चाहेँ भन्दाखेरि चाहिँ नेपालको सुरक्षा निकायमा चाहिँ तल्लो तहका कर्मचारीहरूदेखि कर्मचारीहरूको पारिश्रमिक अन्य सरकारी चाहिँ सेवाको तुलनामा कम रहेको भन्ने देखिन्छ अथवा चाहिँ त्यस्तो सुनिन्छ।
हजुर हजुर हजुर।
खासमा यस्तो खालको यो समस्याले गर्दाखेरि चाहिँ अथवा यस्तो भिन्नताले गर्दाखेरि चाहिँ उनीहरूको जीवनस्तरमा कस्तो खालको असर परिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो।
अह
तपाईँको अहिले के छ भन्दाखेरि अन्य नेपालका सरकारी जागिरको सङ्घ संस्था भनौँ, अन्यभन्दा नेपाली सेनाको नेपाली सेना, नेपाल प्रहरीहरूको पारिश्रमिक अलि कम छ सुरक्षाकर्मीमा हेर्नुहोस्।
अह
अझै तपाईँको नेपाल प्रहरीको हेर्ने हो भने तपाईँले एक रातभरि 24 घन्टा तपाईँको एउटा ड्युटीमा खटिनुपर्ने हुन्छ। ट्राफिक प्रहरीलाई हेर्ने हो भने यस्तो काठमाडौँको धुवाँ धुलो जस्तो, विभिन्न सडकको धुवाँ धुलो जस्तो आफ्नो लाइफको जीवनको रिस्क लगेर पनि गरेको छन्। तर तपाईँको यो उनीहरूको तलब न्यून भएको कारणले उहाँहरूको जीवन स्तरमा उहाँको बालबच्चालाई दिने एउटा शिक्षा होइन, एउटा राम्रो उपचार, अहिले उहाँहरूले दिनुपर्ने जति आफ्नो सेवा सुविधाहरू आफ्नो बालबच्चालाई अर्थात् आफ्नो परिवारलाई दिनुपर्ने हुन्छ, त्यो दिन पक्कै पनि गाह्रो छ। हेर्नुहोस्।
अहिले हाम्रो देशमा अहिले सामाजिक सञ्जाल विधेयक एकदमै चर्को चर्किरहेछ।
हजुर
विशेष गरी यसलाई प्रविधितर्फ जोडौँ।
हजुर
अब प्रविधिकै कुरा गर्ने हो भने प्रविधिको अहिले जति पनि विकास भएको छ, यो विकासले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई के सहज भयो अथवा के चाहिँ नकारात्मक प्रभाव पार्यो र के सकारात्मक प्रभाव पार्यो भन्ने कुरा तपाईँलाई पनि थाहा होला। तपाईँ त अध्यापन गराइराख्नु भएको छ, तपाईँलाई पनि थाहा होला र हामीले पनि केही कुराहरू हेरेका छौँ।
हजुर हजुर हजुर।
यो सँगसँगै चाहिँ प्रविधिले गर्दाखेरि चाहिँ अनुसन्धान अथवा चाहिँ नयाँ सिपहरू चाहिँ सिक्नको लागि कतिको सहज पुर्याएको छ अथवा चाहिँ कतिको नकारात्मक प्रभाव परिरहेको छ जस्तो लाग्छ यो अहिलेको सञ्जालले, प्रविधिले गर्दाखेरि?
तपाईँको अहिलेको यो प्रविधिले गर्दा भनौँ, तपाईँको विभिन्न तपाईँको जस्तै एआई जस्ता आर्टिफिसियल इन्टेलिजेन्स जस्ता कुराहरूले तपाईँको विद्यार्थीमा सकारात्मक प्रभाव नकारात्मक भन्दा धेरै सकारात्मक छ।
अह अह
हेर्नुहोस्, अहिले तपाईँको विद्यार्थीले के गर्न सक्छ, एउटा शिक्षक बिना नै आफैले खोज अनुसन्धान गरेर राम्रो एउटा अध्ययन पनि गर्न सक्छ।
अह
यसको सकारात्मक पक्षमा तपाईँको विभिन्न कुराहरू नयाँ नयाँ आइडियाहरू जेनेरेट गर्ने होइन, जस्तै अब तपाईँहरू अन्तर्वार्ता लिँदै हुनुहुन्छ होइन, हामीहरू तपाईँको के पनि हुनसक्छ त प्रत्येक क्षेत्रको विद्यार्थीलाई यसले चाहिँ नयाँ एउटा आइडिया दिन सहयोग पक्कै पनि गरेको छ।
अह अह अह
विभिन्न देश विदेशका अन्तर्राष्ट्रिय समाचारहरू होइन, उसले जतिखेर चाहियो त्यतिखेर चाहिँ मजाले खोज्न सक्ने, शिक्षामा एकदम राम्रो चेतनामूलक कार्यक्रम यसले पनि गर्न सक्छ।
अह अह
तर यसका तपाईँको केही नकारात्मक असरहरू छन्। त्यो नकारात्मक असरमा जस्तै तपाईँको अहिलेको बालबच्चाहरू होइन, तपाईँको बालबच्चाहरूको तपाईँको जस्तै अस्ति लकडाउन कोरोनाको बेला सबैको अनलाइन प्लेटफर्मबाट क्लासहरू भयो स्कुलहरूमा पनि, अनि त्यो बेला तपाईँको के भयो भने चाहिँ बच्चा बच्चीहरूले मोबाइलमा धेरै के भयो, अट्र्याक्सन भयो। धेरै मोबाइलमा अट्र्याक्सन भएको कारणले बालबच्चाहरूले के गर्न थाले, तपाईँको विभिन्न गेमहरू खेल्न थाले, विभिन्न वेबसाइटहरू ब्राउजरहरू युज गर्न थाले र यसका कारणले अत्यधिक धेरै मोबाइलप्रति अर्थात् प्रविधिप्रति सक्रिय भएको देखिन्छ।
अह अब हामी युवा विद्यार्थीतर्फ जाउँ।
यो हजुर
त्यो युवा विद्यार्थीतर्फ जाँदै गर्दाखेरि चाहिँ विगत केही समयदेखि अथवा पछिल्लो समय हेर्दाखेरि चाहिँ विद्यार्थीहरू लोकसेवातिर भन्दा पनि वैदेशिक रोजगारतिर, विदेशतिर जाने लहरको एकदमै बढिरहेको देख्नुहुन्छ।
हजुर,
यसका चाहिँ खासमा विशेष गरी यो कारण चाहिँ के होला सर? मुख्य कारण के होला यो लोकसेवा नपढेर अथवा चाहिँ नेपालमै नबसेर विदेशीले यो चाहिँ परिपाटी कहिलेसम्म चलिरहेको छ अथवा यो के कारण हो जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँले सोधेको प्रश्न अहिलेको समसामयिकमा एकदम सान्दर्भिक प्रश्न हो।
अह
तपाईँको यो लोकसेवातिर तपाईँको पहिला पहिला केही समय अगाडितिर एकदम जुन बढ्दो चाम थियो, निरन्तर लागिरहने, त्यो अहिले पनि छ।
अह
हेर्नुहोस्, तपाईँको लोकसेवामा विद्यार्थी घटी भएको त्यति एकदम पाइँदैन, निरन्तर छ।
अह
तर तपाईँको अहिले विद्यार्थीले त्यो लोकसेवा सँगसँगै पहिलाको जस्तो लोकसेवा एक दुईचोटि दिने फेरि विदेशतिर हिँड्ने अर्थात् वैदेशिक रोजगारको लागि हिँड्नुका मुख्य कारण तपाईँको के छ भन्दा एउटा लोकसेवामा उच्च प्रतिस्पर्धा छ। हेर्नुहोस्, कोटा एकदम कम छ, प्रतिस्पर्धा एकदम हाई छ, एउटा यो कारण भयो।
अह
अर्को कारण त्यतातिर सफलता नहुँदाखेरि के गर्ने त, अब नेपालमा रोजगार गरेर बसौँ प्राइभेट सेक्टरतिर, तपाईँको कहीँ कतै पनि राम्रो छैन यतातिर होइन।
अह अह तर अह
त्यसकारण चाहिँ तपाईँले उनीहरूले चाहिँ वैदेशिक आफ्नो रोजाइ चाहिँ उनीहरूको बाध्यता छ।
एउटा कुनै पनि बुवा र आमाको के सपना हुन्छ भने छोराले पछि ठुलो भइसकेपछि मलाई पालिदियोस् अथवा चाहिँ मलाई केही सेवा गरोस् भनेर त्यत्रो मेहनत गरेर एउटा छोरालाई छोरीलाई हुर्काउँछ।
हजुर हजुर
तर पछिल्लो समय के देखिन्छ भन्दाखेरि चाहिँ युवाहरू रोजगारको लागि अथवा पढ्नको लागि अथवा कामको लागि विदेशीले लर्को एकदमै चर्को छ।
हजुर,
यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने समाजमा तिनी बाबाआमा एक्लै हुन्छन्, एक्लै बसिरहेको हुन्छन्।
एक्लै छन्। हजुर
यसले गर्दाखेरि चाहिँ यो समस्या बढ्दै गइरहेको छ। विशेष गरी संस्कारको पनि अलिकति ख्याल नभएको जस्तो लाग्छ, सामाजिक संस्कारहरू अथवा चाहिँ बाआमालाई एक्लै छोड्दाखेरि चाहिँ त्यो छोराको मन पनि कति दुख्छ होला, त्यो छोरीको मन कति दुख्छ होला विदेश जाँदाखेरि।
हजुर हजुर हजुर
त्यो एउटा मलाई त के लाग्छ भने बाध्यताले पनि गएको हो जस्तो लाग्छ।
हजुर।
यो समस्याको समाधानको लागि चाहिँ के हुन सक्छन् तपाईँका पहलहरू, तपाईँले अथवा चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ त्यस्ता सरकारी निकायहरू अथवा चाहिँ त्यस्ता सम्बन्धित व्यक्तिहरूलाई यो समस्याको समाधान के हुन सक्छ?
यसको लागि यस्तो छ सर, तपाईँको यो तपाईँले भनेको प्रश्न अहिले यथार्थमा छ। तपाईँको सहर बजारमा अहिले त्यति नदेखिए पनि गाउँघरतिर हेर्नुभयो भने तपाईँको वृद्ध आमा बुवा मात्रै हुनुहुन्छ अहिले। अर्थात् गाउँघर अहिले तपाईँको एक प्रकारले वृद्धाश्रम जस्तै भइसकेको छ। अब यो वैदेशिक सिक्नुपर्ने नेपाली युवाको एउटा बाध्यता पनि छ अहिले। अहिले यसमा तपाईँको सरकारी संयन्त्र राम्रोसँग काम गर्न सकेको छैन सर। यसमा देशमा शिक्षा पाएको छ विद्यार्थीले, युवाले शिक्षा छ, शिक्षासँग सिप छ, तर त्यो सिप र शिक्षा अनुसारको तपाईँको आफ्नो राष्ट्रमा उसले के गर्न त आफ्नो पारिश्रमिक पाउन सकेको छैन, रोजगार पाउन सकेको छैन। हो, यस कारणले युवा विदेश हुनु पनि स्वाभाविकै छ, बाध्यतै छ। र गाउँमा जुन बुवा आमा अर्थात् वृद्ध अवस्थामा गाउँ एउटा वृद्धाश्रम जस्तो बन्दैछ, यो एउटा नेपालको लागि दर्दनाक हो। यसको लागि तपाईँले सरकारले चाँडै पहल गरेन भने तपाईँको आउने वर्षसम्म यो 84 84 भन्दै नेताहरू कराइरहेको छन्, यो 84सम्म त भलै होलान्, त्यसपछि आउने चुनावसम्म नेपाली युवाहरूको मत नेपाल सरकारका कुनै पनि नेताहरूले पाउँछन् भन्ने जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यसको लागि राज्यले के पहल गर्नुपर्छ भन्दा युवालाई विभिन्न उद्यम होइन उद्यमशीलता गराउनु पर्यो, विभिन्न उद्योगहरू कृषि गर्न एउटा स्टार्टअप दिनु पर्यो नेपालमा।
तपाईँलाई उद्यमशीलतातर्फ जोडेर।
त्यो स्टार्टअप दियो भने नेपाली युवाहरू के गर्न सक्छन् त आफ्नै देशमा अर्थात् आफ्नै गाउँ तपाईँको बाँझो भइरहेछ अहिले यहाँ होइन, किन युवाले गाउँ बाँझो गर्नु पर्यो? तपाईँको तरकारी नेपालमा तरकारीको अभाव छ। तपाईँले अस्ति सुन्नुभयो होला तिहारमा फुलहरू त विदेशबाट आइरहेछ, हाम्रो देशमा त फुल तरकारीहरू उत्पादन त क्षमता छ नि हो, तर त्यो सरकारले के गरिरहेको छ त यसमा मेन समस्या सरकारको छ। किनभने तपाईँको सरकारले आफ्नो देशको प्रोडक्टलाई मान्यता नदिएर बाहिरी देशका सामानहरू भित्राइरहेको छ। हो, यसको लागि तपाईँहरूले सरकारले गाउँघरमा जति जग्गा अहिले बाँझो छ नेपालको, अझै विशेष गरेर पहाडी भेगमा भनौँ, जति जग्गाहरू बाँझो छ, यो बाँझो जग्गामा कृषिको लागि सरकारले सकेसम्म युवाहरूलाई अनुदानहरू दिन सक्नुपर्छ। त्यो दियो भने युवाहरू यतै बसेर आफ्नै देशमा आफ्नै माटोमा रोजगार सिर्जना गरेर देशलाई पनि अझै विकसित र आफ्नो आमा बुवालाई पनि एक्लै नहुन जस्तो वातावरण बनाउन सकिन्छ। तपाईँको यो जुन रेमिटेन्स रेमिटेन्स भनेर सरकार बोलिरहेको छ, यो रेमिटेन्स जति युवाहरू बाहिर गयो त्यति युवाहरूलाई नेपालमै केही गर्ने वातावरण दिन सक्यो भने त्यो रेमिटेन्सको डबल पैसा नेपालमा उठ्न सक्छ सर।
तर तपाईँले अहिले भर्खरै भन्नुभयो नि यो विदेश जानु स्वाभाविक पनि हो, यस्ता खालका उद्यमशीलताका ऊहरू सिपहरू सिकाएर विदेश पठाउनुपर्छ अथवा यस्तो खालको भन्ने पनि सुनिन्छ धेरै ठाउँमा, सिप सिकाएर पठाउने हो, केही गर्न सकोस् विद्यार्थीले अथवा चाहिँ कोही पनि युवाले चाहिँ विदेश गएर यस्तो सिप सिकेर आएको छु भनेर उसले त्यहाँ काम पाउन सजिलो होस् भनेर यहाँ धेरै कार्यक्रमहरू चलेको देख्छौँ हामीले।
हजुर हजुर हजुर
तर तपाईँलाई के लाग्छ, त्यो विद्यार्थी जान त विदेशै जान्छ तर फर्केर आउँदैन, त्यो फर्केर नआउनुको समस्या के देख्नुहुन्छ?
जान्छ।
अथवा चाहिँ त्यो यदि फर्केर आए पनि नेपालमा गर्न चाहन्छ होला त त्यो एउटा विद्यार्थी अथवा चाहिँ एउटा युवाले?
हजुर। ल, अब तपाईँले सुरुमा यो विदेशमा सिप सिकाएर विदेश पठाउने होइन, हेर्नुहोस् होइन, हाम्रो युवाहरूलाई सिप सिकेर हामी युवा हो, यो आवाज हामीले नै उठाउनुपर्छ।
अह अह
यो सिप सिकाएर विदेश पठाउने कदापि गर्नै हुँदैन होइन।
अह
जब IT पढेको मान्छेको लागि आइटीको लागि यतै सरकारले केही दिन सक्नुपर्ने हुन्छ, इन्जिनियर क्षेत्रको लागि यतै दिन सक्नुपर्ने हुन्छ।
अह
र तपाईँको अर्को तपाईँले जुन प्रश्न सोध्नुभयो, विदेश गएको मान्छे किन नेपाल आउन चाहँदैन? तपाईँको विदेश जाँदाखेरि शिक्षाको लागि उसले एकदम राम्रो पैसा खर्च गरेर विदेश पढ्न गएको हुन्छ स्टुडेन्ट भिसामा।
अह अह
अब त्यो खर्च उठाउन पनि उसले केही समय उतै बस्नु पर्यो, किनभने यता तपाईँको वातावरण छैन, उताको सिकेको सिप यता प्रयोग गर्नको लागि नेपाल सरकार त्यसमा कमजोरी देखाएको छ। र यदि विद्यार्थीलाई उता गएका विद्यार्थीहरूलाई सबैलाई सिप सिकेका सिपहरू यता गर्ने व्यवस्था गरेर उनीहरूको राम्रो रोजगार दिन सकियो भने विद्यार्थीहरू पक्कै पनि फर्किन्छन्।
भनेपछि सरकारकै दोष छ यसमा।
यसमा तपाईँको केही हदसम्म सरकारी नियमहरूको दोष छ होइन, जुन सरकारले भ्रष्टाचार अनियमितता नेपालबाट अझै तपाईँको पछिल्लो समय हेर्ने हो भने युवा पुस्ता मात्रै नभएर सबै दिक्क भइसकेका छन्।
अह अह अह
ओ 12 सक्ने बित्तिकै हेर्नुहोस् त तपाईँको अहिले विदेश चिनेको लड्को छ यहाँनिर।
अह अह
12 सकियो तपाईँको लोकसेवातिर भन्दा पनि मान्छे के खोज्न थाल्यो अहिले, कन्सल्टेन्सी खोज्न थाल्यो।
बाह्र सक्यो कि विदेश हिँड्यो। अह तर लोकसेवाका इन्स्टिट्युट पनि एकदमै धेरै खुलिसके, तर त्यो विद्यार्थीहरू चाहिँ सबै लोकसेवा पढ्यो, एक दुई वर्ष यसो पढ्यो, फेल सेल भयो भनेपछि सिधै विदेशैतिर हो त्यो जाने भनेको।
जापान खोज्छ कि। हजुर हजुर। अब सुन्नुहोस्, यसमा तपाईँको के छ भन्दाखेरि तपाईँको लोकसेवामा पनि विद्यार्थी त्यस्तै चाम छ। विभिन्न तपाईँको इन्स्टिट्युटहरूमा लोकसेवाको जुन अध्यापन गराउने शैक्षिक संस्था छन् यसमा पनि तपाईँको त्यस्तै चाम छ। तर कन्सल्टेन्सीमा हेर्नु भने त्यस्तै चाम छ। त्यति मात्र नभएर तपाईँको कोरियन सोरियन, किनभने अहिलेको युवाले नेपालमा बसेर केही हुँदैन भन्ने एउटा भाष्य निर्माण भइसकेको छ। यसमा सरकारलाई मात्र दोष नदिने हो भने तपाईँसँग हामीसँग केही समाचार तपाईँहरूले पनि सुन्नु भएकै छ, एउटा सरकारी जागिर छोडेर तपाईँको डिबी पढ्ने बित्तिकै मान्छे अमेरिका गइरहेछ होइन। एउटा अफिसर लेभलको मान्छे, नेपालमा अधिकृत लेभलको मान्छे आफ्नो जग्गा जमिन जोडेर खान छोडेर तपाईँ डिबी पढ्ने बित्तिकै अमेरिका गइरहेछ। यसमा तपाईँको सरकारलाई मात्र दोष दिन नसकेर मान्छेका पर्सनल डिजायरमा मान्छेले कन्ट्रोल गर्न नसकेको पनि देखिन्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर
तपाईँले त तपाईँलाई विशेष गरी तपाईँ आध्यात्मिक चिन्तन राख्ने मान्छे पनि हो तपाईँ त, मैले बुझेअनुसार तपाईँलाई चाहिँ।
हजुर।
तर अन्त्यमा म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ यो आध्यात्म के हो जस्तो लाग्छ तपाईँलाई, विशेष गरी यो मानव जीवनमा यसको महत्त्व के छ आध्यात्मको, एकदम संक्षिप्तमा बताइदिनुहोस् न।
सर, यो आध्यात्म भनेको यो आत्मा, परमात्मा, अर्थात् त्यो भौतिक संसारभन्दा जुन हाम्रो अहिले शरीर हामी बोलिरहेको छौँ तपाईँ हामी, जुन यो भौतिक संसारभन्दा अलिक परको कुरा हो सर। अध्यात्म भनेको तपाईँको मानसिक र दिमागलाई अर्थात् मनलाई सन्तुलन राख्ने एउटा विधा हो। आध्यात्ममा तपाईँ कसरी जोड्न सक्नुहुन्छ भने तपाईँको एउटा मान्छेको कति आध्यात्म भन्ने बित्तिकै तपाईँको दारी जुङ्गा पाल्ने बित्तिकै एउटा योगी अर्थात् जोगी उपनाम दिन पनि सक्छन्। तर अध्यात्म भनेको स्पेसल्ली बुझ्दाखेरि तपाईँले आफैले आफैलाई तपाईँ को हो त, म को हो, जब मान्छेले आफूले आफूलाई आफूभित्रको मभित्रको मलाई चिन्छ, त्यो नै तपाईँको के हो, आध्यात्म हो। आध्यात्मका तपाईँका कुराहरू कसरी पनि हुन सक्छन्, यसलाई मेडिटेसन लगाएर जोड्न पनि सकिन्छ। आध्यात्म हुने बित्तिकै तपाईँ के भयो, मेडिटेसन यसै गर्न, योगहरू, ध्यानहरू होइन। तर तपाईँको योग ध्यान मात्र नभएर मेडिटेसनका धेरै प्रकारहरू छन्।
हस्।
जस्तै तपाईँ खेलकुद खेल्नुहुन्छ होइन, खेलकुदमा तपाईँ इन्टरेक्ट गर्नुहुन्छ, खेलकुद पनि तपाईँको एकहोरो भयो नि त, गेममा मात्रै तपाईँको ध्यान जान्छ, त्यो पनि तपाईँको मेडिटेसन हो। साङ्गीतिक कुरा पनि मेडिटेसन हो, साहित्य पनि मेडिटेसन हो। तर म चाहिँ अहिलेको युवा पुस्तालाई अर्थात् विशेष गरी विभिन्न क्षेत्रमा अध्ययन गर्ने भाइ बहिनी साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले प्रत्येक दिन अब तपाईँहरू सबै आध्यात्ममा जोडिनुपर्छ, मेडिटेसनमा, किनभने यसको महत्त्व के छ भने यसले हामीलाई सन्तुलन राख्न सहयोग गर्छ। हेर्नुहोस्।
त्यो खालको सुझाव दिनुहुन्छ तपाईँले।
हजुर, हस्, धन्यवाद दिपकजी, धन्यवाद।
हस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्।
हस्।
दर्शकवीर, आज हामीले लोकसेवासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। त्यसै बिचमा हामीले शिक्षा, आध्यात्मिकदेखि लिएर विभिन्न सुरक्षा निकायहरूसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रम हरेक साताको आइतबार साँझ 6:30 बजेदेखि टिभी टुडे HD मार्फत प्रसारण हुनेछ। शिक्षा एउटा यस्तो दरिलो हतियार हो जो चाहिँ सूर्य र चन्द्रमा नभए पृथ्वी अँध्यारो हुन्छ भने जस्तै हो। शिक्षा भनेको सूर्य र चन्द्रमा हो। निरन्तर मेहनत गरौँ, निरन्तर पहल चालौँ र मेहनतलाई कदापि पनि नछोडौँ भन्दै म कार्यक्रम प्रस्तुता दीपक रेग्मी पनि तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।